PMC TV Nepal, तपाईको हरपलको साथी। नमस्कार, PMC TV नेपालमा तपाईलाई स्वागत छ। म अग्नि भट्टराई। आज मैले अनलाइन खबरबाट साभार गरेर विमान दुर्घटना अघि पाइलटले के भन्छन्, यस्ता छन् ब्ल्याक बक्सका रेकर्ड भन्ने शीर्षकमा रहेको समाचार तपाईहरु समक्ष प्रस्तुत गर्दैछु। दुर्घटना हुँदा हवाई जहाज प्राय जलेर नष्ट हुने गरे पनि त्यसभित्र रहेको ब्ल्याक बक्स ककपिट भोइस रेकर्डरमा पाइलटको आवाज सुरक्षित हुन्छ। विमानको अन्तिम 2 घण्टाको आवाज ब्ल्याक बक्समा रेकर्ड हुन्छ। त्यहाँ इन्जिनको आवाज, आपतकालीन अलार्मको आवाज, क्याबिनको आवाज अनि ककपिटको आवाज रेकर्ड हुन्छ र त्यसबाट के थाहा हुन्छ भने दुर्घटनाका बेला जहाजमा कस्तो माहौल थियो, पाइलटहरूले के कस्तो कुरा गरेका थिए। खास गरी ब्ल्याक बक्सलाई सुरक्षाको दृष्टिले विमानको पछिल्लो भागमा राखिएको हुन्छ। यो बक्स एकदमै बलियो मानिने धातु टाइटेनियमबाट बनेको हुन्छ, जसलाई आगोले जलाउन सक्दैन। यो जुनसुकै अवस्थामा पनि सुरक्षित रहन्छ, जसले जहाज दुर्घटनाका बेला के कस्ता आवाज आए भन्ने कुरा रेकर्ड राख्छ। आगो लागेको विमानमा मात्रै नभएर समुद्रमा डुबेको अवस्थामा पनि ब्ल्याक बक्सको भोइस रेकर्ड सुरक्षित हुन्छ। त्यसरी रेकर्ड भएको आवाज सुखद हुने कुरै भएन, त्यो आवाज पक्कै पनि दुःख लाग्दो नै हुन्छ। विश्वका विभिन्न ठाउँमा विमान दुर्घटना हुँदा के कस्ता आवाजहरू रेकर्ड भए, मृत्युसँग साक्षात्कार गरिरहँदा पाइलटको मुखबाट कस्तो आवाज निस्किन्छ होला, मनमा के कुरा खेल्छ होला, यसबारे विभिन्न वेबसाइटहरूबाट संकलन गरिएका केही भोइस रेकर्डहरू यस प्रकार रहेका छन्। 7 मे 1964 प्यासिफिक एयरलाइन्स 773मा एक प्यासेन्जरले दुई पाइलटलाई गोली हानेर मारे। साथै उनी स्वयं ककपिटमा पेस्तोल लिएर उभिए। केही समयपछि विमान क्यालिफोर्निया नजिकैको पहाडमा जोतियो। उक्त विमानको ब्ल्याक बक्समा रेकर्ड भएको आवाज यस्तो थियो, स्पीकरलाई गोली लागेको छ, मैले गोली ठोके, म सहयोग गर्दैछु। 5 जुलाई 1970 एयर क्यानाडाको उडान संख्या 621 पाइलटको गल्तीले ओन्टारियो एयरपोर्टमा अवतरण गर्ने क्रममा दुर्घटनाग्रस्त भयो। त्यसमा 109 यात्रु सवार थिए। उनीहरू कोही पनि बाँचेनन्। उक्त विमानको ब्ल्याक बक्समा रेकर्ड भएको अन्तिम शब्द थियो पिट सरी। 25 September 1978 Pacific South West Airlines 182 San Diego एयरपोर्टमाथि एक निजी जहाजमाथि बजारिन पुग्यो। त्यसमा यात्रा गरिरहेका 144 जना यात्रु मरे। उक्त विमानको ब्ल्याक बक्समा रेकर्ड भएको अन्तिम आवाज थियो, आमा I love you. 28 November 1979 Air New Zealand 901 जहाज खराब मौसमका कारण माउन्ट इरेबसमा ठोकियो। उक्त विमानको ब्ल्याक बक्समा रेकर्ड भएको अन्तिम शब्द थियो, खासमा म सही हालतमा छैन हैन। 13 जनवरी 1982 पाइलटको गल्तीले एयर फ्लोरिडा विमान वासिङटनको पोटोमैक नदीमाथि बनेको पुलमा ठोकियो र पानीमा खस्यो। त्यहाँ यात्रा गरिरहेका 74 जना मानिस मरे। त्यस जहाजको ब्ल्याक बक्समा रेकर्ड भएको आवाज थियो, हामी तल झर्दैछौं, मलाई थाहा छ। 8 जुन 1982 ब्राजिलमा उत्रिने समयमा फ्लाइट 168 जहाज पहाडमा ठोकियो। त्यसमा यात्रा गरिरहेका 137 जनाको मृत्यु भयो। त्यहाँको ब्ल्याक बक्समा रेकर्ड भएको अन्तिम आवाज थियो, के के भयो, कुनै पहाड देखिँदैछ हैन? 22 अक्टोबर 1986 मिडिया कम्पनी WNBC को हेलिकप्टर न्युयोर्कमा हडसन नदीमा खस्यो। त्यस दुर्घटनामा रेडियो ट्राफिक रिपोर्टर जेन डार्नेकरको मृत्यु भयो। त्यसमा रेकर्ड भएको अन्तिम शब्द थियो, हामी पानीमा ठोक्किँदैछौं, पानीमा, पानीमा।
आइतबार त्रिभुवन विमानस्थलमा दुर्घटना भएको युएस बंगला विमान ब्ल्याक बक्समा के रेकर्ड भएको होला? पक्कै पनि अनुसन्धानपछि त्यसको खुलासा होला। अवस् त यस्तै यस्तै सूचना, समाचार र जानकारीमूलक सामग्रीहरूका लागि PMC TV नेपाललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।